आज हामी धेरै एकदम धेरै सोधिने गाउँघरमा समाजमा प्रचलित एउटा एकदम धेरै सोधिने क्वेसनको बारेमा आज छलफल गर्छौँ। यो एउटा क्वेसन रहेको छ चिया र कफी। यो चिया खान ठिक छ ठिक छैन भनेर यसका साइन्टिफिक तथा आयुर्वेदिक के पहलुहरू छन् यस विषयमा आज डिटेल्समा छलफल गरिन्छ र अल्टरनेटिभ हामी के खान सक्छौँ, यसको सट्टा हामीले गाउँघरमा के अल्टरनेटिभ खान सक्छौँ भनेर आज हामी डिटेलमा छलफल गर्छौँ। मिस सन्देवटा निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. चिया र कफी एकदमै प्रचलित कुरा हो, किन भन्दा हामीलाई जति पनि दुःख अथवा सुखमा बसेर चिया खाउँ कफी गफ गरौँ न त भनेर भन्ने एकदम धेरै ठुलो हाम्रो समाजमा चलन चल्ती छ। विभिन्न राजनीतिकदेखि लिएर सामाजिक यसको एउटा मान्यता रहेको छ। त्यसले गर्दाखेरि यो चियालाई एउटा हाम्रो इमोसनसँग जोडिएको छ, एउटा हाम्रो कल्चरसँग जोडिएको छ। हामी बिहान उठ्ने बित्तिकै चिया अथवा कफी खान पाएनौँ भने हाम्रो दिनचर्या नै अब दिनभरि नै अपसेट भए जस्तो, दिन नै राम्रो नभए जस्तो त्यस्तो खालको भान कतिपय व्यक्तित्वहरूलाई परिरहेको हुन्छ। त्यसले गर्दाखेरि चिया के वास्तवमै यो चिया खान के छ, ठिक छ ठिक छैन, यसले के कस्ता चाहिँ फाइदा बेफाइदाहरू गर्छन्, त्यसको चाहिँ आज हामी पर्दाफास गर्नेछौँ। हामी यो चिया र कफीमा कुन बेटर छ अथवा कुन खानालाई ठिक छ अथवा कसको धेरै साइड इफेक्टहरू छ अथवा कसको धेरै थोरै कम साइड इफेक्टहरू छ भनेर पनि हामी छलफल गर्छौँ। र अन्तिममा हामी यो चियाको सट्टा अल्टरनेटिभ के त्यस्तो हुनसक्छ त्यसको बारेमा पनि छलफल गर्छौँ। यो चिया खान फाइदा हुन्छ र कस्ता बिरामीहरूले कफी खान फाइदा हुन्छ त्यस विषयमा नि हामी आज छलफल गर्दैछौँ। वास्तवमै चियामा र कफीमा के त्यस्तो इन्ग्रिडियन्ट अथवा औषधीय गुण के हुन्छ त्यो जानौँ। आइरहेको चिया र कफीमा विशेष गरेर क्याफिन र ट्यानिन्स भन्ने तत्त्व रहने गर्छ, तर कफीमा धेरै क्याफिन रहने गर्छ, चियामा धेरै ट्यानिन्स रहने गर्छ। यदि हामीले कफी खाइन्छ भने यसले हाम्रो न्युरोनको सिस्टमलाई चाहिँ स्टिमुलेसन गर्छ र यो न्युरोनको सिस्टमलाई स्टिमुलेसन गर्ने भएको कारणले गर्दाखेरि हामीलाई अबेर रातसम्म अलर्ट रहनु छ, अबेर रातसम्म अनिदो बस्नु छ अथवा अबेर रातसम्म पढ्नु छ भने पनि यसले काम गर्ने गर्छ र यसले एङ्जाइटीको लेभलहरू बढाउने गर्छ। यसले हाम्रो शरीरमा छटपटीहरू बढाउने, अलिकति तपाईँको चाहिँ एग्रेसिभ बनाउने यस्तो खालको काम गर्छ भने कफीमा भएको क्याफिनले यस्तो गर्छ भने त्यस्तै गरी अब चियामा ट्यानिन भन्ने तत्त्व बढी हुन्छ। यो ट्यानिन भन्ने तत्त्व बढी भएको कारणले गर्दाखेरि यसले चाहिँ ग्यास्ट्रिक रिलेटेड समस्याहरू चाहिँ लिएर आउने गर्छ। चियामा धेरै ट्यानिन्स भन्ने तत्त्व रहन्छ भने कफीमा धेरै क्याफिन भन्ने तत्त्व रहन्छ। ट्यानिन्स बढी भएको कारणले गर्दाखेरि चिया खाने व्यक्तित्वहरूलाई ग्यास्ट्रिक बढी हुने, पेट पोल्ने, पेट घोच्ने यस्तो खालको समस्याहरू देखिन्छ भने अब कफीमा चाहिँ क्याफिन हुने गर्छ। क्याफिनले गर्दाखेरि यसले हाम्रो न्युरोनलाई स्टिमुलेसन गर्ने गर्छ, जसले गर्दाखेरि यो खाँदाखेरि एङ्जाइटी बढ्ने, मुटुको धड्कनहरू बढेर जान सक्ने, छटपटीहरू बढ्ने, रेस्टलेसनेस बढेर जाने यस्ता खालका समस्याहरू बढीमा देखिने गर्छ। र यदि अबेला रातसम्म बस्नुपर्ने छ, अबेला रातसम्म पढ्नुपर्ने छ, भएर बस्नुपर्ने अवस्था छ, होसियार भएर बस्नुपर्ने अवस्था छ भने कफीले चाहिँ राम्रो काम गर्ने भएको। यो चियामा भएको ट्यानिन्स र कफीमा भएको क्याफिनको यस्तो खालको काम छ र दुइटैमा एन्टिअक्सिडेन्ट भरपुर मात्रामा रहन्छ। तर फरक के छ भन्दा दुइटैमा पाइने एन्टिअक्सिडेन्ट फरक रहेको छ। चियाले हाम्रो शरीरमा आइरनको एब्जर्प्सनलाई रोक्छ भने कफीले हाम्रो शरीरमा चाहिँ हुने क्याल्सियमको एब्जर्प्सनलाई रोक्ने गर्छ। दुवै मात्रामा दुवै चिजहरू धेरै मात्रामा खानेहरूलाई यसले चाहिँ यस्तो आइरन र क्याल्सियमको एब्जर्प्सनलाई यसले कम ल्याउने गर्छ। त्यस्तै गरी अब एन्टिअक्सिडेन्ट रहेको हुन्छ, दुवैमा फरक फरक एन्टिअक्सिडेन्ट रहेको हुन्छ, तर दुवैमा भरपुर एन्टिअक्सिडेन्ट रहेको हुन्छ, मात्रा रहेको हुन्छ, तर पनि यसका एन्टिअक्सिडेन्टहरू फरक फरक छन् र कामहरू पनि फरक फरक छन्। कफीमा विशेष गरेर पोलिफेनोल्स भन्ने एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसले गर्दाखेरि यसले हाम्रो शरीरको अक्सिडेटिभ स्ट्रेसलाई कम गर्ने गर्छ, हामीलाई लिभरको समस्याबाट बचाउने गर्छ, हामीलाई मुटुको समस्याबाट यसले बचाउने गर्छ र हामीलाई चाहिँ सुगर लाग्नबाट यसले बचाउने गर्छ। त्यस्तै गरिकन चियामा अर्को खालको एन्टिअक्सिडेन्ट हुन्छ जसको केटेचिन्स भन्ने रहेको छ। यो केटेचिन्स भन्नेले फ्री रेडिकल्सहरूलाई हाम्रो शरीरबाट हटाउँछ र यसले हामीलाई चाहिँ क्यान्सर र वेट लस गर्नबाट बचाउने गर्छ। मोटामोटी हामीले जान्नु पर्दाखेरि के जान्नु पर्दाखेरि हामीलाई इन्स्टन्ट इनर्जी चाहिएको छ। यदि हामी जिमहरू गर्छौँ र एकदम एग्रेसिभ एक्सर्साइजहरू गर्छौँ, हामीलाई इन्स्टन्ट एनर्जी चाहिएको छ हैन, एकदम फुर्ती फार्ती, एकदम तुरुन्त फुर्ती फार्ती चाहिएको छ, अबेर रातिसम्म बस्नु परेको छ, राति सुत्दा पनि हामी एकदम होसियार भएर सुत्न परेको छ, एक्टिभ एकदम एक्टिभ हुनुपर्ने हामीलाई छ भने कफी खान एकदम बेटर रहन्छ र कफीले त्यस्तो खालको फाइदा दिने गर्छ। तर हामीलाई चाहिँ एक्टिभनेस त चाहिएको छ, तर एकदम काम हिसाबको एक्टिभनेस चाहिएको छ, शान्त पाराको एक्टिभनेस चाहिएको छ र हाम्रो शरीरलाई फुर्ती पनि चाहिएको छ, तर एकदम शान्ति किसिमको फुर्ती चाहिएको छ भने हामीले चाहिँ चियालाई प्रिफर गर्न सक्छौँ, हामीले चिया लिन सक्छौँ। अब यी त भए साइन्टिफिक कुराहरू जो कि हाम्रो शरीरमा लाग्ने भए। आयुर्वेदले के भन्छ त? आयुर्वेदको हिसाबले वात दोष, कफ दोष र पित्त दोष तीन किसिमका दोषहरूमा यसलाई चाहिँ बाँडेको छ, हाम्रो शरीरलाई बाँडेको छ। यसरी हेर्दाखेरि कफीमा क्याफिन भएको कारणले गर्दाखेरि यसले चाहिँ वात दोषलाई बढाएर लान्छ, किन भन्दा यसले हाम्रो सारा शरीरलाई स्टिमुलेट गर्छ। सारा शरीरलाई स्टिमुलेट गर्दाखेरि हाम्रो शरीर अरू बढी स्टिमुलेट हुने भएको कारणले वातसँग रिलेटेड प्रब्लमहरू बढेर जान सक्छ। त्यसकारणले गर्दाखेरि हाम्रो शरीरलाई बढी स्टिमुलेट गर्ने भएको कारणले चिडचिडापन बढ्ने, एङ्जाइटी बढ्ने, आराम रेस्टलेसनेस, एकदम रेस्टलेसनेस बढेर जाने यस्ता खालका समस्याहरू हुने गर्छ। त्यसै गरी यसले पित्त दोष पनि बढाउने गर्छ कफीले, किन भन्दा यो खाइसकेपछि ग्यास्ट्रिक हुने भएको कारणले गर्दाखेरि पेटहरू घोच्ने र ग्याससँग रिलेटेड समस्याहरू पनि हुने भएको कारणले गर्दाखेरि यसले चाहिँ यस्ता खालका समस्याहरू ल्याउँछ। त्यस्तै गरिकन चियामा चाहिँ कफ दोष जुन छ यो कम हुने गर्छ, कफ दोषलाई यसले कम गर्ने गर्छ। त्यो दोषलाई कम गर्ने भएको कारणले गर्दाखेरि यहाँनिर कफीभन्दा चिया अलि अब्बल दर्जामा मानिन्छ। तर वात दोषमा चाहिँ यो पनि सेन्सिटिभ छ, किन भन्दा यसले कब्जियत ल्याउने, ग्यास्ट्रिक ल्याउने धेरै खालका समस्याहरू गर्ने गर्छ। त्यसले गर्दाखेरि आयुर्वेदको हिसाबले कफीलाई भन्दा चियालाई अलिकति नरम र अलिकति सफ्ट भनेर भनेको छ। चिया र कफीलाई हाम्रो समाजमा चिया नखानुस्, कफी नखानुस् भनेर धेरैले भनेको सुन्छौँ हामी। वास्तवमा के यो चिया र कफी यस्तो भिले नै हो र, लास्टै हो र, यो खानै नहुने अवस्था हो र भनेर हामीले विचार गर्नु पर्दाखेरि कुनै पनि चिज हामीले अत्यधिक मात्रामा खान्छौँ, आवश्यकताभन्दा धेरै खान्छौँ अथवा कुटाइममा खान्छौँ। फर इक्जाम्पल कफी हामी सुत्ने बेलामा खान्छौँ भने यसका पनि धेरै खालका साइड इफेक्टहरू हुन सक्छन्। जस्तो अत्यधिक मात्रामा कफीहरू खाँदाखेरि हजुरलाई चाहिँ एकदम शान्त नहुने, अलि अशान्त हुने, छटपटी बढ्ने, मुटुका धड्कनहरू बढ्ने, एङ्जाइटीको लेभल बढ्ने, अनि त्यसै राति सुत्ने बेलामा निन्द्राहरू राम्रोसँग नलाग्ने, हातखुट्टाहरू पोल्ने, खाना राम्रोसँग नलाग्ने र ग्यास्ट्रिक रिलेटेड प्रब्लमहरू, खाली पेट खाइरहनु भएको छ, केही पनि नखाइकन खाइरहनु भएको छ, दुध राखेर खाइरहनु भएको छ भने यस्ता खालका प्रब्लमहरू बढ्ने गर्छ। त्यसै गरिकन अब चिया खाँदाखेरि अत्यधिक मात्रामा चाहिँ चिया खाइरहनु भएको छ, खाली पेट चियाहरू खाइरहनु भएको छ भने एकदम डकार आइरहने, ढ्याउ ढ्याउ आइरहने, पेटहरू फुलिने, दिशा हजुरको राम्रोसँग क्लियर नहुने, दिशा राम्रोसँग नखुल्ने, यस्तो खालको समस्याहरू हुनसक्छ। तर पनि हाम्रो समाजमा चिया कफीहरू चलि नै रहेको छ। चिया कफीको एउटा साइड इफेक्ट भनेको यसको लत लाग्न सक्छ, यसको आदत लाग्न सक्छ। यदि हजुरले राम्रोसँग चिया कफी बिहान उठ्ने बित्तिकै खानु भएन भने हजुरलाई दिशा नलाग्न सक्छ। यस्तो खालको चाहिँ अब टोयलेट जानभन्दा अगाडि चिया अथवा कफी खाएन भने टोयलेटै नहुने, दिनभरि टोयलेटै नहुने, यस्तो खालको समस्या पनि हुनसक्छ। अत्यधिक मात्रामा यो खाइयो भने, एक कप मात्रै खाइएको छ तर रेगुलर मात्रामा चिया कफी खाइएको छ भने बिहानमा हामीले चिया कफी खाइयो भने दिनभरि नै त्यो दिनभरि टाउको दुख्ने, ह्याङ हुने, एक खालको फ्रेसनेस नहुने, यस्तो खालको हुनसक्छ। यो के हो भन्दाखेरि चिया कफीको लत लागेर हो। यो हजुरलाई लतको कारणले गर्दाखेरि यस्तो भएको हो। तर पनि अत्यधिक मात्रामा कफी खाने व्यक्तिहरूको शरीरमा क्याल्सियमको मात्रा कम हुन्छ। यदि याद गर्नुहोला, हजुरले अत्यधिक मात्रामा कफी खानुहुन्छ, अत्यधिक मात्रामा कफी पिउनुहुन्छ भने हजुरले चाहिँ आफ्नो क्याल्सियम चेक गर्नुहोला। धेरै कफी खाने मान्छेहरूको शरीरमा क्याल्सियम लेभल कम भएको हुन्छ। त्यस्तै गरी यदि हजुरले धेरै चिया खानुहुन्छ भने हजुरको शरीरमा आइरनको लेभल कम भइरहेको हुनसक्छ। आइरनको लेभल कम भयो भने रक्त अल्पता भन्ने समस्या हुनसक्छ, जसले गर्दाखेरि हजुरलाई चाहिँ उकालोहरू चढ्दाखेरि स्या स्या हुने, हजुरको अनुहार अलिकति पहेँलो खालको हुने, यस्ता खालका समस्याहरू, केही बसेर उठ्दाखेरि कालो निलो देखिने, यस्ता खालका समस्याहरू हुने गर्छ।
धेरै चिया खाएका र धेरै कफी खाएका व्यक्तिहरूलाई क्याल्सियम हड्डी सम्बन्धी समस्या र रगत सम्बन्धी समस्याहरू पनि देखिने गर्छ। त्यसले गर्दाखेरि अत्यधिक नखाइकन यसलाई चाहिँ एकदम न्यूनमा राख्नुभयो, एकदम 1 देखि 2 कपमा मात्रै राख्नुभयो भने हजुरहरूलाई धेरै फाइदा हुन्छ। यसका केही फाइदा र बेफाइदाहरू छन्। अब यदि हजुरहरूले अब यो चिया अथवा कफी खान छोडेर हैन यसको चाहिँ सब्स्टिच्युट के हुन सक्छ भनेर हजुरहरूले जान्न पर्दाखेरि हाम्रो किचनमा भएका त्यस्ता सब्स्टिच्युटहरू के छन् त नि भनेर जान्दाखेरि हजुरले एकदमै मोस्टली खान सक्ने भनेको तुलसीको चिया, अदुवाको चिया, दालचिनीको चिया, यो हामी मोस्टली खान सक्छौँ। यो तिनटै कुरालाई अलिकति अलिकति मिसाएर अथवा अलग अलग हजुरले राम्रोसँग चाहिँ पकाएर, एकछिन पकाएर अलिकति गुण अथवा अलिकति खुदो अथवा अलिकति मह राखेर हजुरहरूले बिहानमा एक कप चिया खान सक्नुहुन्छ, जसले गर्दाखेरि यसले हाम्रो शरीरको जुन मेटाबोलिजमलाई सुधार गर्ने गर्छ, हाम्रो शरीरको जुन पेट सम्बन्धीको डाइजेसनलाई यसले राम्रो गर्ने गर्छ, खानाहरू पचाउने र लत लाग्नबाट पनि बचाउने यस्ता खालका फाइदाहरू हुन्छन्। तर अब चिया कफी नै हजुरहरूलाई खान पर्ने छ, चिया कफी चाहिँ एकचोटि त चिया कफी त नखाइ हुन्न भन्यो भने यसको लागि पनि हजुरहरूले चिया कफीमा अरू केही एड गर्न सक्नुहुन्छ, जस्तो कि सानो अलैँची, जुन हाम्रो सानो अलैँची एउटादेखि दुईटा हजुरले चिया पकाउँदाखेरि, चिया अथवा कफी खाँदाखेरि कफीमा सानो अलैँची एउटादेखि दुईटा सानो अलैँची राखेर खानुभयो। अलिकति सोप छ जो हामीले खाइरहन्छौँ, खानाहरू खाइसकेपछि डाइजेस्टिभ सिस्टम बढाउनको लागि यो अलिकति सोपहरू हामीले खान सक्छौँ। त्यसले गर्दाखेरि यो अल्टरनेटिभ चिजलाई पनि हामीले युज गर्न सक्छौँ र हामीले चाहिँ यदि यो चिया कफी नै खाने हो भने यी यस्ता आयुर्वेदिक कुराहरू हामीले जोडेर यसमा राखेर खानु सक्छौँ। र खाँदाखेरि हजुरहरूले सेतो चिनी राखेर नखानुहोला, खुदो भेलीहरूको प्रयोग गर्नुहोला, अलिकति हुन्छ भने थोरै महको प्रयोग गरेर, होइन भने डाइरेक्ट कफी अथवा डाइरेक्ट चाहिँ सादा चिया खान हुन विशेष अनुरोध गर्छु। यसरी हामीले चाहिँ घरमै बनाएर पनि आयुर्वेदिक हिसाबले मैले अहिले भनेका तुलसी, अदुवा, दालचिनी बाहेक अरू धेरै चियाहरू छ, जस्तो ग्रिन टीहरू। अब अहिले चाहिँ ग्रिन टीको फेसन छ, ग्रिन टीहरू हजुरहरूलाई प्रिफर गर्न सकिन्छ, ग्रिन टीहरू खान सक्नुहुन्छ। जसलाई एकदम निन्द्रा कम लाग्ने व्यक्तित्वहरू हुन्छ उहाँहरूले कफीलाई चाहिँ कफीबाट अलिकति टाढा बस्नु हुन म विशेष अनुरोध गर्छु। अझै डबल सर्ट खाने चलन छ होइन, अथवा त्योभन्दा कडा पनि खाने चलन छ, त्यसलाई चाहिँ अलिकति नरम बनाएर हजुरहरूले त्यसलाई अलिकति लाइट बनाएर अनि चाहिँ अलैँचीहरूको प्रयोग गरेर हजुरहरूले खान सक्नु। एकदम धेरै ग्यास्ट्रिक हुने व्यक्तित्वहरूलाई चिया नखानु हुन म विशेष अनुरोध गर्छु। चियालाई एकदमै कम राख्नुहोला, दुध हालेको चिया खाँदै नखानुहोला। धेरै ग्यास्ट्रिक हुने व्यक्तिहरूलाई यसले अरू ग्यास्ट्रिक बढाउने गर्छ र अरू अप्ठ्यारो पार्ने गर्छ। आज मैले चियाका फाइदा बेफाइदा, यसका साइन्टिफिक तत्त्वहरू के कसो छ, कहाँ असर गर्छ, आयुर्वेदले यसलाई के भन्छ र हामीले चाहिँ घरमा यसको सब्स्टिट्युट के खान सकिन्छ र कफी अथवा चिया खाँदा पनि के राख्यो भने अरू त्यसबाट हुन सक्ने त्यसले गर्ने साइड इफेक्टहरू कम गर्न सक्छ भन्ने विषयमा सानो भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई।